साह, समय 5 मिनेट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित प्रस्तुत यो विधेयक ढिलै आए पनि राष्ट्रिय सहमतिको साथ आएकोमा म स्वागत भन्न चाहन्छु र यसको इमान्दारीपूर्वक कार्यान्वयन होस् भन्ने म माग गर्न चाहन्छु। शान्ति भन्ने बित्तिकै न्याय र समानतासँग सम्बन्धित छ। यदि समाजमा न्याय र समानता भएन भने शान्ति हुनै सक्दैन। जहाँ न्याय छ, जहाँ विभेद छ, उत्पीडन छ, त्यहाँ शान्तिको परिकल्पना गर्न सकिन्न। शान्ति प्रक्रियाका पक्षधर नेताहरूले बडा दाबीका साथ हामीले पुरै इमान्दारीका साथ पुरै जान लगाएर शान्ति प्रक्रियालाई पुरा गऱ्यौँ भन्ने कुरा राखिराख्नु भएको छ। शान्ति प्रक्रियाको मूल सार भन्न सकिन्छ। सार भनेको जनताको मुद्दाहरू थिए, आन्दोलन र जनयुद्धका मुद्दाहरू थिए। त्यसमा कति इमान्दारीपूर्वक हामीले पालना गऱ्यौँ, त्यसमा कति इमान्दारीपूर्वक हामी अगाडि बढेका छौँ। साँच्चै देशमा स्थिर शान्तिको लागि हामी प्रयासरत छौँ। नेपालमा हामी शान्ति नै चाहेका छौँ। यदि शान्ति पक्षधर यदि आफूलाई ठान्छौँ भने निश्चित रूपमा समाजका विभेदहरू हटाउन आफू इमान्दार हुनुपर्छ। जो हिजो जनयुद्धकालमा जनआन्दोलनमा उठाइएका मुद्दाहरू, जो जनताका मुद्दा थिए, जो समानता र न्यायसँग सम्बन्धित थिए, समाजका विभेदहरू हटाउने दिशामा उन्मुख थियो, त्यसमा हामी के गर्यौँ भन्ने प्रश्न आउँछ। यदि साँच्चै हामी शान्ति प्रक्रियाका पक्षधर हो भने त्यसमा इमान्दारिता देख्नु पर्थ्यो। हामी कतै इमान्दारिता देखिँदैनौँ। लोकतन्त्र कहाँ छ? नेपाली जनताले त लोकतन्त्रको लागि लडेका थिए। आज जनताको पोजिसन के छ? एउटा निरीह, एउटा शासित लाचार व्यक्तिको रूपमा खडा छ। जनताको कुनै मूल्य छैन। लोकतन्त्रलाई हामी पार्टीका नेताहरूले दलीय शासन बनाइदियौँ, दलतन्त्र बनाइदियौँ। अहिले दुई पार्टीले त्यसलाई पनि मास्न प्रयासरत छ। भनेपछि जनतालाई मालिक बनाउनलाई लडेको ठाउँमा जनताको नाउँमा मुठीभर नेताहरूले राज गरिराख्दा यो बेइमानीले कसरी भन्ने? सङ्घीयता भन्यौँ हामीले। अझ उन्नत लोकतन्त्रको रूपमा हामी नेपालको सन्दर्भमा विविधता छ, समानता छ, विभेद छ, यसलाई हटाउन सङ्घीयताको कुरा गऱ्यौँ। सङ्घीयताको स्थिति के छ? हामी शब्दमा त सङ्घीयतै भनेका छौँ, तर व्यवहारमा केन्द्रीयता छ। हामी हेरिरहेछौँ प्रदेश सरकारहरू छ, पङ्गु बनाइएको छ। ती प्रदेशका मन्त्रीहरू, मुख्यमन्त्रीहरू यहीँबाट गाइडेड हुन्छ। दुई तीन पार्टीका नेताहरूले तय गर्नुहुन्छ कसलाई मुख्यमन्त्री बनाउने, जसरी राजनीति नियुक्ति गर्नुहुन्छ त्यसरी नै गरिराख्नु भएको छ। सङ्घीयता अधिकार विहीन, पहिचानविहीन, बिना लक्ष्यविहीन जसरी बनाइयो, त्यो इमान्दारिता हो। शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्ट होइन सङ्घीयता। कुन अवस्थामा पुर्याउनु भन्ने प्रश्न आउँछ। त्यससँग सम्बन्धित छ समावेशी, अल्पसङ्ख्यकलाई, उत्पीडितलाई, तल्लो तब्काको मान्छेलाई समानुपातिक अधिकारको कुरा गऱ्यौँ, त्यसलाई शासकलाई समानुपातिक बनाउनु भयो। दुनियाँमा नभएको अभ्यास हामी नेपालमा गऱ्यौँ। शासक जातिलाई कहीँ पनि समानुपातिक अधिकार हुँदैन, आरक्षणको अधिकार हुँदैन, तर नेपालमा शासक जातिलाई त्यो बनाउनु भयो, शासक वर्गलाई ल्याउनु भयो। भनेपछि हामी इमान्दार छौँ कि छैनौँ भन्ने प्रश्न आउँछ कि आउँदैन? हामी प्रतिस्पर्धाको कुरा गऱ्यौँ, लोकतान्त्रिक प्रतिस्पर्धा। सिन्डिकेट भन्ने प्रतिस्पर्धा हुन्छ? सिन्डिकेट र प्रतिस्पर्धा कहाँ एक ठाउँमा आउँछ भन्ने सोध्न चाहन्छु। यदि साँच्चीकै हामी प्रतिस्पर्धाको पक्षधर छौँ भने सिन्डिकेटको त परिभाषै गर्नु हुँदैन थियो। अहिले लोकतन्त्रलाई दलीय सिन्डिकेटले घेर्नुभयो, दलीय सिन्डिकेटलाई प्रमुख ठुलो पार्टीको सिन्डिकेट ल्याउनु भयो, ठुलो पार्टीमा गुटको सिन्डिकेट ल्याउनु भयो, अन्तत गुटका नेताले चलाइरहेछ। पार्टीलाई गुटले कन्ट्रोल गरेको छ, ठुलो पार्टीले सानोलाई कन्ट्रोल गरेको छ, पार्टीले लोकतन्त्रलाई कन्ट्रोल गरेको छ, भएछ के भन्ने प्रश्न आउँछ। जनता निरीह भएर बसिरहेछ भनेपछि हामी इमान्दार त छैनौँ भन्ने देखाउँछ त। हामी त इमान्दारीपूर्वक त्यसलाई पालना गरेनौँ। सिन्डिकेटको अभ्यास गर्ने अनि प्रतिस्पर्धा पनि भन्ने। प्रतिस्पर्धा भनेको त प्रतिस्पर्धै होला नि, सिन्डिकेट र प्रतिस्पर्धा मिल्दैन भने म आग्रह गर्न चाहन्छु। समानताको कुरा गर्छौँ, विशेष अधिकारको अभ्यास गरिरहेछौँ। समानता भने समानता हुन्छ, विशेष अधिकार भने समानता विरोधी कुरा हुन्छ। हामी दुइटै अभ्यास गरिरहेछौँ। कस्तो संविधान र व्यवस्था खडा गरिरहेछौँ भन्ने कुरा एकचोटि निहाल्नुपर्छ कि पर्दैन? शान्ति प्रक्रियाको मूल सार भनेको, आत्मा भनेकै राजनीतिक मुद्दा थियो नि। ती राजनीतिक मुद्दालाई हत्या गरेर अनि शान्ति प्रक्रियालाई हामी अगाडि बढायौँ भन्ने हुन्छ? कसरी शान्ति हुन्छ देशमा? बेइमानी हुँदासम्म शान्ति हुँदैन। नेपालमा शान्तिलाई हामी भाँड्यौँ, नेपालमा शान्ति प्रक्रिया हामी धोका दियौँ, जनतालाई हामी ठग्यौँ भन्ने कुरा सही कुरा यहीँ बोल्नुपर्ने हो नि। यो ऐतिहासिक समारोहमा इमान्दारिताको कुरा हुन्छ। हामी त नेपालमा इमान्दारिताको खडेरी हेर्छौँ। हामी भन्यौँ संविधानमा समाजवाद ल्याएका छौँ, तर चरम पुँजीवाद यहीँ देखिन्छ। कम्तीमा हिजोको व्यवस्थाहरू जति शोषक भए पनि, जति शासक भए पनि आफ्नो पुँजी त नेपालमै राख्थ्यो त।
एउटा गाउँका सामन्तले भयभरका धन सम्पत्ति गाउँकै भकारीमा राख्थे, तर आजका कहाँ लगिरहेछ त? नेपालमा छ। दलाल पुँजीपति जसले पुरै देशलाई लुटेर विदेश पुर्याइरहेछ, त्यसले पुरै रजाइ गरिरहेको हामी हेरिरहेछौँ, त्यसैले देश चलाइरहेछ, बिचौलिया दलालले देश चलाइरहेछ। अनि यो कुरा हाकाहाकी भनिदिनु पर्दैन, जनताले ढाँटेर मुखमा राम राम बगलीमा छोडा छदम बेसी राजनीति गर्ने, छदम बेसी भाषण एउटा गर्ने, व्यवहार एउटा देखाउने, यही होइन यथार्थता। त्यसैले शान्ति प्रक्रियाका मुखमा शान्ति प्रक्रिया भन्दै जाने र सारमा पुरा कैँची चलाइराख्ने, जनतालाई पुरै लिचार लचार बनाइराख्ने, विभेदलाई अझ बढाएर लैजाने, आतङ्क मचाउने अनि शान्ति शान्ति भनिराख्ने। हिजोका राक्षसहरू पनि शान्ति शान्ति नै गर्थे नि, तपस्या गर्थे राक्षसहरूले। हामी सुन्छौँ रावण महापण्डित थिए, तपस्या गर्थे अनि साधुको ड्रेस लगाउँथ्यो, सीतालाई अपहरण गर्थ्यो। नेपालमा सायद यसरी गरिरहेको छैनौँ हामी भन्ने प्रश्न आउँछ। त्यसैले हामी जुन गरिरहेछौँ त्यो ढाँट्ने काम गरिरहेछौँ, सही काम गरिरहेको छैन। शान्ति प्रक्रियामा इमान्दार छैनौँ। नेताहरूले जसरी भन्नुभयो शान्तिको लागि हामी गरिरहेछौँ, शान्तिको लागि पक्कै गर्नुभएको छैन, आफ्नो लागि गर्नुभएको छ। आफू कसरी उम्किने, आफू कसरी मिले। नेपालमा जो अभ्यास गर्दैछौँ नेताहरूले त ठुलो मोडेल भन्नुभयो, अहिलेको कुकर्मको पनि त जिम्मा त्यसैमा पर्छ होला नि। अहिले देशको बर्बादी पनि त्यसैमा पर्छ नि, जनताको निराशा त्यसैमा पर्छ नि, देशको भविष्य जो अन्यल भइरहेछ त्यसैमा पर्छ नि। सबै राम्रो गरेको आफूलाई लिने, नराम्रो गरेको अरूलाई देखाउने परिपाटी इमान्दारिता छैन नि। नेपालमा इमान्दार नेताको कमी भयो। बैमानले कहिले घरलाई एक बनाउन सक्दैन, बैमानले एकता पनि बनाउन सक्दैन, बैमानले कलह ल्याउने हो। त आज नेताहरूको ठुलो बैमानीको स्थिति छ। म यहाँ आइराख्दा एउटा घटना म सुनाउन चाहन्छु, मान्य सदस्यहरूले अलि प्रसङ्गसँग मिल्छ जस्तो लाग्छ। म आइराख्दा मेरो एकजना एमाले नेतासँग भेटघाट भयो। भेटघाट भइराख्दा एउटा भिडियोमा अहिलेको सम्माननीय प्रधानमन्त्रीले म न्याय दिन्छु कुन फिल्ममा बोलेको कुरा सुनिरहेको थिएँ। अनि एमालेको नेताले भन्नुभयो, उहाँ पार्टीको कार्यालय त बनाउन सक्नु भएको छैन, के नेपाल बनाउँछ? उहाँ झन्डै 9-10 वर्षदेखि एमालेको अध्यक्ष हुनुहुन्छ। एमालेको केन्द्रीय कार्यालय थियो, भत्क्योको केन्द्रीय कार्यालय एउटा बनाउन नसक्ने नेताले देश बनाउँछु भन्दा मान्छेले पत्याउँछ?
मान्य सदस्य संक्षिप्तमा राख्नुहोला समय।
एमाले जस्तो ठुलो शक्तिशाली पार्टी, धनीमनी पार्टी, पुरानो अड्डामा बसेको पार्टी, त्यसैले आफ्नो पार्टी कार्यालय नबन्ने त्यो एमाले नेताले भनेको। मैले भने यो कुरा मैले उचितै लाग्छ। नेताहरूले बोलेमा कसरी विश्वास गर्ने? व्यवहारले होला नि, व्यवहारमा त सफल देखिन्न। आफ्नो घर बनाउन नसक्नेले देश बनाउँछु भन्दा मान्छेले पत्याउँछ? त यो भनेको इमान्दारिताको कुरा हो। नेताहरूको इमान्दारितामा ठुलो खडेरी देखा पर्यो, जनताले विश्वास गर्न छोड्यो। नेतृत्वविहीनताको स्थिति भनेको अराजकताको स्थिति हो, त्यो द्वन्द्वको स्थिति हो। त्यो अन्त गर्न इमान्दारिताको जरुरी पर्छ। म भन्छु फेरि नेताहरूलाई आफ्नो गल्तीलाई पनि यसरी उभ्याएर भन्नुहोस् न, अनि दुनियाँले एउटा दिशा बनोस् भन्न चाहन्छु। र म फेरि भने शान्ति प्रक्रियाको हत्या गरिएको छ, शान्ति प्रक्रियाको मूल आत्मा मारिएको छ, जनतालाई फेरि जहाँको त्यहीँ पुर्याइएको छ र तपाईँले युद्ध निम्ताउँदै हुनुहुन्छ। देशमा तेस्रो जनआन्दोलनको माग जनतालेबाट भएको छ, त्यसमा हेका रहोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य।